सपनाको भिडियो हाल्ने क्रममा धेरैजनाले सोध्नुभयो कि गुरुजी सपनामा बाघ देख्दा कस्तो हुन्छ, कहिले बाघले खायो, बाघले आक्रमण गर्यो, बाघ झम्टियो अथवा शान्त अवस्थामा बाघ देखेँ, कसैले भन्नुहुन्छ पाटे बाघ देखेँ, कसैले भन्नुहुन्छ खैरो बाघ देखेँ, गुरुजी सपनामा बाघ देख्दा कस्तो हुन्छ भनेर धेरैजनाको जिज्ञासा थियो। आजको भिडियोमा म उपस्थित भएको छु सपनामा बाघ देख्दा कस्तो हुन्छ। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरो के हो भने तपाईले सपना रात्रिको समयमा अथवा बेलुकाको समयमा देख्नु भएको छ भनेदेखि त्यसले त्यति धेरै फल दिँदैन। जुन सपना बिहानको समयमा बिउजिने बेलामा झुल्के घाममा देखिन्छ त्यो सपनाले 100% फल दिने गर्दछ। र अर्को कुरो के हो भन्नुहुन्छ भने राम्रो फल दिने सपनाहरू अथवा राम्रा सपनाहरू तपाईले देख्नुभयो भने त्यो सपना कसैलाई नसुनाउनुहोस्। नराम्रा सपना यदि देखिन्छ भने तपाईले सबैजनालाई धेरैजनालाई सुनाउनु भयो भने अत्यन्त राम्रो हुन्छ भनेर बताइएको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। सपनामा यदि तपाईले बाघ देख्नुभयो भने त्यसलाई शुभ मानिन्छ, तर यसको अवस्थाहरू पनि अलग अलग अवस्थाका हुन्छन्, कुनै शुभ हुन्छन् कुनै अशुभ। विशेष गरी सपनामा बाघ शान्त अवस्थामा देख्नुभयो भने शत्रुमाथि विजय हुँदैछ भन्ने संकेत हो। बाघमाथि सवार गरेको देख्नुभयो भने उच्च पदमा नियुक्त हुँदै हुनुहुन्छ, बाघमा चढेको देख्नुभयो भने तपाईको पदोन्नति हुँदैछ अथवा उच्च पदमा नियुक्त हुँदै हुनुहुन्छ भन्ने संकेत हो। हिंस्रक बाघले खेदाएको अथवा टोकेको देख्नुभयो भने तपाईलाई दैवीय प्रकोपहरू आउँदैछन्, दैविक प्रकोपहरू तपाईले सामना गर्नुपर्ने हुन्छ भन्ने जानकारी गराउँदछ। यसबाट तपाईको चाहिँ शत्रु पक्षबाट तपाईलाई हानि नोक्सानी हुन सक्छ, शत्रु हावी हुन सक्छन् भन्ने संकेत हो भनेर बताइएको छ। बाघको डमरू अथवा बाघको बच्चा देखियो भने तपाईको चाहिँ प्रतापी, तेजस्वी र शक्तिशाली सन्तान प्राप्ति हुँदैछ भन्ने संकेत हो। हजुरलाई कस्तो लाग्यो? हजुरका केही जिज्ञासाहरू सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो लिएर आउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस्। जय श्रीमन्नारायण। ओम।